यहाँ पनि कुरा सुन्नुहोस्, जब यो देशमा भ्रष्टाचार र सुशासन मौलाउँदै जान्छ तब रवि लामिछाने जस्तो व्यक्तिको जन्म हुन्छन्। जब यो देशमा फुल टाइम पत्रकारिता गर्ने मिडियाकर्मीहरूले जनतालाई देखाउनै पर्ने, सुनाउनै पर्ने खबर सुनाउँदैन र जुन देखाउनै पर्ने, सुनाउनै पर्ने जुन प्रमाण चाहिँ पैसासँग लेनदेन गर्छन्, तब खाली समयमा युट्युबर टङ्क दाहाल जस्तो व्यक्तिको जन्म हुन्छन्। जब यो देशमा तानाशाह र तस्करहरू बढ्दै जान्छ तब खलनायक दुर्गा प्रसाई जस्तो व्यक्तिहरूको जन्म हुन्छन्। जब यो देशमा शीर्ष नेताहरूले विदेशीको इसारामा सरकार चलाउँछन् तब मेयर बालेन शाह जस्तो लिडर व्यक्तिहरूको जन्म हुन्छन्। जब यो देशमा पुराना पार्टीले कछुवा तालमा विकास गर्दै जानेछ तब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीको स्थापना हुँदै जानेछ। जब यो देशमा हुने खाने व्यक्ति, वरिष्ठ व्यक्ति र विशिष्ट व्यक्तिले ढुङ्गा माटो छुँदैन र फोहोर देख्ने बित्तिकै, हिलो मैलो धुवाँ धुलो देख्ने बित्तिकै जब छिछि दूर दूर गर्दछ तब श्रम पिता मेयर हर्क सम्पाङ जस्तो व्यक्तिहरूको जन्म हुन्छन्। लेखेर राख्नुहोला, हेक्कर आओस्।
लेखेर राख्नुहोला।
Thank you, नमस्ते।